कि
एक कुरो कुरा सुनेर न्याय हुन्छ, न्याय ठाउँमा पुगिन्छ।
त्यही भएर तपाईँलाई सोध्दैछु त, तपाईँ राम्रोसँग जवाब दिनुहोस् न। तपाईँ एउटा जनप्रतिनिधि भएर नचिडिनुहोस् न, राम्रोसँग जवाब दिनुहोस् न।
अनि न्याय एक कुरो कुरा सुनेर चाहिँ धारणा बनाएर हुन्छ।
तपाईँले के भनेको, तामाङको छोरा भएर ठुलो कुरा गर्ने, तपाईँ जातीय कुरा गर्ने जनप्रतिनिधि भएर तपाईँलाई के भन्नु अरे उहाँले?
तपाईँ चाहिँ जातीय कुरा।
के भन्नु अरे तपाईँलाई?
तामाङको छोराबाट ठुलो कुरा गर्ने यहाँबाट निकालिदिन्छु भन्यो। तामाङको छोराबाट ठुलो कुरा गर्ने यहाँ निकालिदिन्छु, यही भाषा बोलेको छ। यो भाषा उहाँलाई अत्यन्तै के अरे चाहिँ बहुमूल्य हुनेछ।
के भन्न खोजे यो भन्न मिल्छ? दर्शक पनि तपाईँलाई के लाग्छ, एउटा वडाध्यक्षले त तामाङको छोरा, त ढिस्काको छोरा भएर ठुलो कुरा गर्ने हो, त बोल्ने हो, त चुप्लाक, तेरो हैसियत छैन बोल्ने भन्न खोजेको के भन्न खोजेको? तामाङको छोरा के सानो जाति भन्न खोजेको? म ठुलो जाति यहाँ किजारमा बसेँ, म ठुलो मान्छे, त सानो जाति, त सानो मान्छे, त मसँग ठुलो कुरा नगर, नबोल मेरो सामुन्ने, आँखा जुझाएर मेरो अगाडि नबोल भनेको भन्न खोजेको कि के हो? नमस्कार मनोजजी,
नमस्कार।
धरान 17 को वडाध्यक्ष बोल्नुहुँदैछ होइन हजुर?
हजुर।
म कुशल किराँती बोल्दैछु मनोज सर।
ए हजुर
यहाँ एकजना दाई आउनु भएको छ कि,
हजुर।
भीम तामाङलाई चिन्नुहुन्छ? भीमबहादुर तामाङलाई?
बहादुर तामाङ खासै नाम मैले याद छैन त, भन्नु त।
उहाँको एउटा केस परेको रहेछ। उहाँको छोरीले चाहिँ चन्द्रकुमार श्रेष्ठसँग 2 लाख रुपियाँ ऋण लिएको रहेछ। त्यो 2 लाख रुपियाँ ऋणलाई चाहिँ कृत्य गरेर 12 लाख लिएको, त्यो पनि जग्गा चाहिँ बैना गरे बापत भनेर यस्तो चाहिँ झुटमुटको कृत्य कागज बनाएर उहाँलाई चाहिँ फसाइएको रहेछ। र तपाईँको कार्यालयमा यो कागज पनि दर्ता भएको रहेछ।
हो।
त यो तपाईँ जस्तो वडाध्यक्षले अलिकति सुझबुझ गरेर दर्ता गरिदिनु भयो कि कसरी गरिदिनु भयो भन्ने कुरा बुझ्न चाहेको क्या।
ए यस्तो हो, हामीलाई त हामीले सोध्ने भनेको के भन्दा लिएको लिएको भन्ने हो, दिएको दिएको भन्ने सोध्ने हो नि त पहिले, होइन? उहाँको ज्वाइँ पनि आउनुभएको थियो कुमार, मेरो साथी नै हो, सोधेँ मैले, होइन? उहाँको छोरी मिरा पनि सोधेको, सोद्धाखेरि उहाँहरूले चाहिँ हो भनेपछि हामीले दर्ता गर्ने हो। उहाँहरूको चाहिँ पर्सनल नागरिकताको कपी राखेर थम राखेर गर्ने हो नि त हामीले सबै प्रक्रिया पुऱ्याएर। उहाँहरूले चाहिँ अब हामीलाई त कारोबार कसरी भएको थाहा हुँदैन, उहाँहरू जान्ने लिने दिने होइन। तर हामीले सोध्न चाहिँ सोध्छौँ तपाईँहरू कारोबार भएको भनेर।
भएको कति भएको कसरी भएको भन्ने कुरा त लिनु पर्यो होला नि, हिस्ट्री त लिनु पर्यो नि, टोटल सत्य तथ्य त लिनु पर्यो होला नि।
मैले व्यवहारमा उहाँहरूले
कति लिएको कति दिएको
होइन विवाद भए पो सबै लिने हो त किराँतीजी। मान्छे दुईजना खुसी भएर लिएको दिएको भनेर भनिसकेपछि हामीले कसरी देऊ चाहिँ कति कति सालमा देऊ भनेर सबै कुरा चाहिँ विवाद नभएको दुईजना मिलेर आएपछि उनीहरू हामीले त कर काममा हो कि के हो भनेर पनि सोध्ने हो। तपाईँहरू राजी खुसीको हो, लेनदेन ठिक हो भनेर सोध्ने त हो, त्यति सोध्ने हो हामीले जहिले पनि सोध्ने भनेको सबैलाई
भने त्यही सोधेको भरमा तपाईँले दर्ता गर्नुभयो।
गर्ने त्यसरी नै हो त। अनिदेखि तपाईँको हामीले जहिले पनि त्यसमा चाहिँ नगराइदिन तपाईँ
अनि उहाँ त अब कृत्यमा पर्नु भएको छ, जालझेलमा पर्नु भएको छ, त अब उहाँलाई कसरी तपाईँले न्याय दिनुहुन्छ त?
अब उहाँ के पर्नु भएको छ मलाई राम्रो थाहा छ क्या, उहाँसँग छलफल गरेको, उहाँ हाम्रो चाहिँ पार्टीको सम्बन्धित मान्छे पनि हो, उहाँसँग छलफल गरे पनि हो, कति पैसा लिएको ठिक छ उहाँहरूको। तर पछि चाहिँ उहाँले चाहिँ उहाँको छोरीले पैसा लिएको होइन भने उहाँ गएर जग्गा दिन्छु म छोरीको ऋण दिन्छु भनेर जानुपर्ने आवश्यक थिएन भनेर उहाँको
होइन, पैसा उहाँले 2 लाख रुपियाँ ऋण लिएको रहेछ, त्यो साँचो हो?
2 लाख लिएको कि 8 लाख लिएको कि उहाँको मात्रै कुरा नसोध्नु नि त। अब त्यो अरू मान्छे पनि छ होला, सोध्नु बोलाएर सोध्नु के पो चाहिँ एक कुरा हो।
त्यो त 12 लाख रुपियाँ होइन, सोध्दैछौँ हामी, सोध्दैछौँ। अहिले भर्खरै मैले लेखन दासलाई पनि सोधेँ कि,
अब एक कुरो कुरा सुनेर न्याय हुन्छ, न्याय ठाउँमा पुगिन्छ।
त्यही भएर तपाईँलाई सोध्दैछु त, तपाईँ राम्रोसँग जवाब दिनुहोस् न। तपाईँ एउटा जनप्रतिनिधि भएर नचिडिनुहोस् न, राम्रोसँग जवाब दिनुहोस् न।
अनि न्याय एक कुरो कुरा सुनेर चाहिँ धारणा बनाएर हुन्छ।
तपाईँले के भनेको, तामाङको छोरा भएर ठुलो कुरा गर्ने, तपाईँ जातीय कुरा गर्ने जनप्रतिनिधि भएर तपाईँलाई के भन्नु अरे उहाँले?
तपाईँ चाहिँ जातीय कुरा।
के भन्नु अरे तपाईँलाई?
तामाङको छोराबाट ठुलो कुरा गर्ने यहाँबाट निकालिदिन्छु भन्यो। मैले प्रतिलिपि माग्दाखेरि त्यो खालको चाहिँ के अरे चाहिँ एउटा चाहिँ के अरे डिस्क्रिमिनेसनको वर्ड प्रयोग गर्नुभयो।
दर्शकवृन्द, उहाँले अब फोन उठाउनुहुन्न, हामीलाई थाहा भइसक्यो, किनकि उहाँले जब एउटा वडा अध्यक्ष जस्तो गरिमामय एउटा पद धारण गरेको व्यक्ति, जिम्मेवार व्यक्तिले एउटा सेवाग्राहीलाई तामाङको छोरा भएर ठुलो कुरा गर्ने हो भन्न खोजेको कुरा के हो? हिजो यही तामाङको छोराले भोट दिएर त्यहाँ कुर्सीमा पुऱ्याएको होला नि त, त्यो वडाध्यक्ष जिताएको होला नि त चुनावमा।
जोसुकैले जिताओस् या नजिताओस्, तर एउटा वडाध्यक्ष जस्तो मान्छे धरानको एउटा चाहिँ नि चर्चित चाहिँ नि वडाध्यक्ष पनि हो। किनकि किन चर्चामा आइरहेछ भने उहाँको हर्क साम्पाङसँग मेयरसँग लफडा परिरहन्छ उहाँको बेला न बेला होइन, वाद विवाद चलिरहन्छ। त्यो कारणले गर्दाखेरि उहाँ अलिकति चर्चित पनि हुनुहुन्छ। तर यो चर्चित भए भन्दैमा एउटा सेवाग्राहीलाई तामाङको छोरा हो यस्तो जातीय विभेदका कुरा गर्न पाइन्छ? तामाङको छोराले चाहिँ के वडा कार्यालयमा गएर बोल्न अधिकार छैन? तामाङको छोराले चाहिँ के छ वडा अध्यक्षसँग आफ्नो समस्याको कुराहरू, आफ्ना चाहिँ आफू चाहिँ फसिएका कुराहरू, आफू जाल झेलमा परेका कुराहरू सुनाउन नहुने? यतिसम्मको चाहिँ यो चाहिँ एकदम गिरेको होइन, यो निज काम चाहिँ गर्नु हुँदैन वडा अध्यक्षले भनेर हामी भन्छौँ। र यो लेनदेनको कुरा पनि दर्ता गर्दा पनि उहाँले दुवै पक्षलाई राखेर यति रकम लिएको हो कि होइन, सोझो सिधा जनताले त त्यहाँको बेहोरा पनि कतिपय नहेरिकन दस्ताखत गरे हुन्छ, यो भयो ठिक छ तपाईँको, ल यहाँ दस्ताखत गर्नुहोस् भनेर त्यसरी जालझेल गरेर चाहिँ गराइरहेको हुन्छ भने अब त्यस्तो छ कि छैन भनेर त वडा जनप्रतिनिधिले वडा अध्यक्षले त्यस्तो कुराहरू विचार गर्नुपर्छ कि पर्दैन? र मनोजजीलाई हाम्रो प्रश्न छ, तपाईँको कम्प्लेन थुप्रै आइसकेको छ हामीमाझ, तपाईँले कसैलाई चाहिँ घर जलाएर चाहिँ नै होइन उठीबास लगाइदिन्छु पनि भन्नुहुन्छ अरे होइन, हुँदा हुँदा यहाँ आएर चाहिँ तामाङको छोरा र ठुलो कुरा गर्ने तपाईँ के हो? तपाईँ जस्तो एउटा जिम्मेवार पदमा बसेको मान्छेलाई एउटै कुरा कति दोहोऱ्याउनु होइन? के भन्न खोजेको उहाँले? त्यही मान्यो भने हो त अरू भन्नुहोस्।
त्यही बुझ्यो।
अब तपाईँले ठिक छ, तपाईँलाई न्यायालयले न्याय त दिइहाल्छ।
अब निरीह सोझो सिधाको यो जमाना रहन्छ। अब के अरे चाहिँ म चेन अफ कमान्डमा काम गरेर आएको मान्छे हो। अनुशासनको हिसाब विषय हो भने मसँग लेसन सिक्नुपर्छ उसले। मैले जब चारजना भाइ बहिनीहरू लिएर गएको थिएँ, राज लामा, समीर मोक्तान र मेरो आफ्नै ज्वाइँ टेकबहादुर तामाङ, अहिले हाल रोमानियामा हुनुहुन्छ, अर्को एकजना चेली थियो सारा चामलिङ, उहाँहरू छ प्रत्यक्षदर्शी। मैले जब चाहिँ के एउटा चाहिँ प्रमाणीकरण कसरी भयो, प्रमाणीकरणको प्रतिलिपि जब यो प्रतिलिपि चाहिँ एक एक प्रति दिन्छ अरे दुई पक्ष राखेर, तर यो मैले रिसिभ गर्नु पाइनँ नि त, मलाई दिएन नि त। नदिएपछि मैले अरू मान्छेहरूलाई सोद्धाखेरि तपाईँलाई यो दिनुपर्छ, कसरी दिएन, यो यसमा तपाईँको चाहिँ के अरे चाहिँ यहाँ कृत्य हस्ताक्षर भएको भन्ने बुझ्यो भनेपछि मैले अनि प्रोसेस अगाडि बढाएँ। बढाउँदै बुझ्दै जाँदाखेरि अनि
इभन तपाईँको औँठा छाप समेत चाहिँ उनीहरूले लाएका छन्।
औँठा छाप अब देखाएन मलाई होइन, त्यो सबै जम्मै सबै यो सबै के अरे चाहिँ सिग्नेचर कृत्य गर्छ। फरेन्सिकमा गएपछि अब त्यो पनि हामीले उहाँ गएर अदालतमा छ। अब यो गन के अरे चाहिँ एउटा चाहिँ त्यो के इन्भेस्टिगेसनमा छ। अब सत्य तथ्य कुरो त अब स्वतन्त्र न्यायालयले छुट्याइहाल्छ।
अच्छा, अब तपाईँको यो ऋण दिने मान्छे कहाँ छ?
हजुर,
तपाईँलाई यो चन्द्रकुमार श्रेष्ठ कहाँ छ भन्नुहोस् त?
यो चाहिँ दुबईमा छ,
यो मान्छेलाई फोन लाग्छ?
यो मान्छेको नम्बर छैन। अब यसको के अरे यसको बाउको नम्बर छ त्यहाँनिर,
को छ सम्बन्धित मान्छे? उसलाई थाहा छ कारोबारको बारेमा?
थाहा होला।
को हो यो चाहिँ?
यो बाउ हो,
चन्द्रकुमारको को बाबु के अरे यो
मुकुन्द श्रेष्ठ, धरान 17 हो। छोराले चाहिँ वडा कार्यालयमा यो तिनजना बिचमा चाहिँ त्यो काम गर्ने भनेर समन्वय गरेको, यिनीहरूको कल डिटेल निकाल्नुको लागि मैले के अरे चाहिँ गरिरहेको छु।
मुकुन्द श्रेष्ठ चाहिँ
यिनीहरूले कुन कुन मितिमा के संवाद गर्यो भन्ने सबै थाहा हुन्छ।
यो उहाँको नम्बर हुन त कति हो?
9806
9806
15
15 63 85 यति हो।
63 85। मेरो आपत्ति भनेको वडामा चाहिँ एउटा जिम्मेवार मान्छेले कसरी प्रमाणीकरण गर त एकतर्फी। त्यो केटा यो चन्द्रकुमार श्रेष्ठ र यो वडाध्यक्ष चाहिँ यिनीहरू चाहिँ कलेज पढ्ने साथी अरे, उसको बाउले शुद्ध भनेछ, अब साथी भनेर चाहिँ अब मनले जितेर गऱ्यो होला भन्ने कुरा गरेको छ अदालतमा।
के अरे यो मान्छेले के भन्छ, कति लिएको भन्छ यो मान्छेले चाहिँ?
हजुर
यो मुकुन्द श्रेष्ठले चाहिँ के भन्छ?
होइन, यसले अब यो त अब सिधा सोझै मान्छे हो, तर यसको छोराहरू फटा हो तपाईँको,
यो चन्द्रकुमार श्रेष्ठको होला नि त, यो यसको वाट्सएप नम्बर केही होला नि त।
यसको हुनुपर्छ।
यत्रो घनीभूतसँगले चाहिँ के अरे चाहिँ मुद्दा अगाडि बढेको छ, यत्रो फल पत्ता लागिसक्यो। अब यो हेर्नु त, यो अब यो तीर्थले बोलेको, त्यसले कस्तो झाडा शब्द बोल्यो होइन।
फेरि भन्नु त एकचोटि नम्बर लागेन त।
नम्बर फेरि होला सायद त्यसले 98 061
98 061 56।
56 385।
दर्शकवृन्द, हामीले लेखनदाससँग कुराकानी गऱ्यौँ है। यति फोहोर गाली छाड्यो, अब त्योभन्दा गाली गर्ने ठाउँ अर्को शब्द पनि छैन यो नेपालमा है, नेपाली भाषामा। र हामीले वडाध्यक्षलाई पनि बुझ्यौँ, वडाध्यक्षले पनि अब एकदमै कुरा चाहिँ एकदम इम्याच्योर कुरा गर्यो। अब दिएको हो भनेपछि हामीले काज गरिदियौँ होइन, कुनै चाहिँ त्यो परिपक्व कुरा होइन।
महत्त्वपूर्ण कागजातहरू त्यहाँ निर्माण हुन्छ। त्यस्तो मान्छेले दुई पक्ष राखेर कम्तीमा नागरिकता अगाडि सो गरेर पहिचान गरेर अब के अरे चाहिँ तपाईँले दिएको हो लिएको हो भनेर सोधेर अनि सहीछाप गराउने चाहिँ के प्रक्रिया रहेछ त्यसको सबै मैले वडामा मैले चाहिँ बुझ्दाखेरि वडाध्यक्षहरूले त्यसरी गराएन भन्दाखेरि त्यो मलाई सपनामा गराएन मात्रै, तर विपनामा चाहिँ गराएन मैले भनेपछि तारिक हाजिर थियो अदालतमा। गयो निवेदन लिएर गएपछि के को लागि आउनुभयो भनेर उहाँले प्रश्न गर्नुभयो। अनि राज लामाले भन्यो दाईको उहाँ एउटा प्रतिलिपि चाहिएको रहेछ प्रमाणीकरणको, त्यसको लागि आएको भनेर उहाँले भन्नुभएपछि त्यो त अदालतको आदेश चाहिन्छ भन्यो, यसै गरेर हात उठाएर। अनि
कसले भनेको त चाहिँ
वडाध्यक्ष मनोज भट्टराई अथवा सूर्यबहादुर भट्टराई। अनि त्यसले गर्दाखेरि तपाईँको मैले भने अब त्यो सानो एउटा कागजको एउटा चाहिँ पेपरको लागि किन अदालतको आदेश चाहिन्छ सर भन्दाखेरि अदालतको आदेश चाहिन्छ, अदालतले डड्डा माग्छ डड्डा पठाउँछु, रजिस्टर माग्छ रजिस्टर पठाउँछु, सिसी फुटेज माग्छ सिसी फुटेज पठाउँछु, ल्याप्चे माग्छ ल्याप्चे पठाउँछु, सिग्नेचर माग्छ सिग्नेचर पठाउँछु, के अरे चाहिँ अदालतको आदेश चाहिन्छ, त्यसरी त्यो व्यक्तिगत निवेदनले हुँदैन भनेपछि मैले तपाईँ एउटा वडाको जिम्मेवार मान्छे, तपाईँ एउटा चाहिँ वडाको अभिभावक, तपाईँ एउटा गार्जेन भएर तपाईँ एउटा चाहिँ एउटै यस्तो एउटा चाहिँ रेस्पोन्सिबिलिटी एउटा पर्सनले तपाईँले एउटा नागरिकले एउटा मागेको एउटा चाहिँ सानो एउटा चाहिँ के अरे चाहिँ कागजको टुक्रा तपाईँको वडामा चाहिँ के अरे चाहिँ प्रमाणीकरण भएर तपाईँको वडाबाट कोड भएर मलाई मुद्दा लगाएको, ठगी मुद्दा लगाएको हुनाले मैले त्यो कागज तपाईँलाई माग्न आएको हो। यो कुनै ठुलो मैले चाहिँ के अरे चाहिँ तपाईँलाई केही माग्न आएको होइन। यति सानो कुरामा तपाईँ एउटा जिम्मेवार व्यक्ति भएर तपाईँ किन कन्जुसाइ गर्नुहुन्छ सर भन्दाखेरि तामाङको छोरा परेर ठुलो कुरा गरेर यहाँ निकालिदिन्छु, यही भाषा बोलेको छ। यो भाषा उहाँलाई अत्यन्तै के अरे चाहिँ बहुमूल्य हुनेछ,
सबैभन्दा गैर कानुनी कुरा हो यो, गैर कानुनी शब्द, गैर कानुनी व्यवहार हो। यो व्यवहार वडाध्यक्षले सचिनुपर्छ, अन्यथा तपाईँले जनताले तपाईँलाई नजिकबाट हेरिरहेको छ है। मनोजजी, तपाईँले फोनमा राम्रो कुरा गर्नु भएन, फोनमा राम्रोसँग कुरा गर्नुभएको थियो भने यो समस्या हामी छलफलबाट पनि समाधान गर्न सक्थ्यौँ। यद्यपि हामी यो भिडियोलाई हामी पब्लिस गर्छौँ, तपाईँले कुन रूपमा लिनुहुन्छ त्यो हामीलाई थाहा छैन, तर उहाँले न्याय पाउनु पर्यो, यति हो। अदालतको चाहिँ प्रक्रिया त सकारात्मक छ, न्यायालय मरेको छैन, त्यसले गर्दाखेरि न्याय पाउनुहुन्छ।
सकारात्मक छ। बुझेस्।
हस् त दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ आफ्नो स्वतन्त्र कमेन्ट, एकदम सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।